1961मा फ्रेन्च न्युज च्यानलले क्विन एलिजाबेथ the टूलाई कभर गर्न बार्बरालाई नेपालमा पठाएको रहेछ। 1961देखि अलमोस्ट 2015सम्म सायद अन एन्ड अफ बार्बरा नेपाल बस्नुभयो, 55 वर्ष बस्नुभयो उहाँ नेपाल। नम्बर 1, उहाँ पहिला प्रो रोयलिस्ट जस्तो देख्नु भएको थियो, मतलब राज संस्थाको एकदम निकटतम मान्छे देखिए तापनि 1988मा त्यही राज संस्थाले उनलाई देशबाट निकाला गरिएको थियो, देशमा प्रतिबन्ध लगाएको थियो, किनभने उनी हो न हो कतै न कतै रोयल फ्यामिली वा राजतन्त्र विरुद्धमा देखिनु भएको थियो। दोस्रो पटक उनलाई फेरि पनि देशबाट निकाला गरेको थियो 1998मा, त्यतिखेर कङ्ग्रेसको सरकार थियो, किनभने उहाँको झुकाव अलिकति माओवादी लडाकुहरू वा माओवादी मुभमेन्टप्रति देखिएको थियो। नेपालको मेजर पत्र पत्रिकाका एडिटरहरू वा पत्र पत्रिकाका सम्पादकहरूले इन्भेस्टिगेटिभ जर्नलिजमको नामबाट उहाँहरूबाट पुरस्कृत वा बार्बरा एडम्स वा बार्बरा एडम्स फाउन्डेसनबाट पुरस्कृत पनि हुनुभएको छ। 2008-9तिर जब राज संस्था फालियो र माओवादी पश्चात गणतन्त्र नेपालमा आयो नि, त्यस पछाडि बार्बरा एडम्सलाई नागरिकता दिने अहिले सरकारमै भएका व्यक्तिहरूले दिनुभएको। उनीले 2015मा नेपालमै आफ्नो अन्तिम सास फेरिन्। यदि बार्बरा फाउन्डेसनलाई अहिले कसैले दोष लगाइरहेको छ भने त्यही पुराना शक्तिहरूले दोष लगाइरहेका छन्। यदि बार्बरा फाउन्डेसन अहिले पनि हाम्रो देशमा सत्ता बनाउनको निम्ति अगाडि छ भने यो नबिर्सिनु होला कि बार्बरा नेपाल आएको पनि यो तीनवटा पार्टीका शीर्ष नेताहरू नेपालमा हुँदैखेरि हो। यो राजतन्त्रलाई मल्टिपार्टी डेमोक्रेसी बहुदलमा ल्याउँदा फेरि पनि बार्बरा एडम्सको ठुलो भूमिका।